देशभक्तिको जागरणमा हात मिलाउँछौँ, देशभक्तिको जागरणमा हात मिलाउँछौँ, हात मिलाउँछौँ, हात मिलाउँछौँ, हात मिलाउँछौँ, हात मिलाउँछौँ। खेलाडी हौँ खेलाडी, हामी खेलाडी, खेलाडी हौँ खेलाडी, हामी खेलाडी, सभ्यता र संस्कृतिका हामी चिनारी, सभ्यता र संस्कृतिका हामी चिनारी, हामी चिनारी हौँ, हामी चिनारी, हामी चिनारी हौँ, हामी चिनारी, हामी खेलाडी, हामी खेलाडी।
दर्शक त सर्लक्कै पठाउनुहोस् है बाहिर।
फोन ल्याऊ, पेटी फोन ल्याइदेऊ, फोन ल्याऊ त, म सेयर गरिदिएको
अब भने खेल सुरु हुँदैछ।
है साथीहरू, अब तात्नुपर्छ है। मुसिकोट भर्सेस रेसुङ्गा बीच आजको उद्घाटन खेल हुँदैछ। सेतो जर्सीमा रेसुङ्गा नगरपालिकाको टिम रहेको छ भने रातो जर्सीमा मुसिकोट नगरपालिकाको टिम रहेको छ। यति बेला हामी गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 4 को गुवादिका चौरमा सञ्चालित गीत नबजाउनु हानौँ न, गीतै नबजाउनु, पुरै गीतै बन्द भन्नु भन्नु न
अहिले बेला।
खेलाडी साथीहरू आफ्नो एक नम्बर जोनमा मात्रै स्पाइक गर्नुहोला र वार्मअप गर्दा नेट टच गरेर बल माथि उठाउने कार्य त्यो अनुशासनभित्र पर्दैन। खेलाडी साथीहरूले बुझिदिनु होला।
ल है साथीहरू, लाइभ चाहिँ यहाँहरूले सेयर गर्नु होला है।
सब मान्छे हटाउने छन्, गेम सुरु हुन्छ, तपाईँहरू ढुक्क भएर बस्नु
बेटी।
ठिकठाक केही सहयोग हुन सक्छ। रवि सहभागिता हुँदा विजय प्राप्त भएन। सुनिल ध्यान खेलतर्फ गर्न चाहन्छ।
भन्दा अलिकति चारो बोल्यो है, यहाँ पछि अलिकति सुनिदिनु अरे है।
ल ल,
ठिक छ, तिमी ठिक छ।
राम्रो खेलाडी सम्भवतः उहाँको नयाँ खेलाडी गएको छैन है, गएको छैन, यतै हुनुहुन्छ सबै। टेन्सन नगर्नु, स्टार गएको भन्ने कुरा अरू चाहिँ यतै हुनुहुन्छ। अलिक ठुलोभन्दा यहाँ निकै नै ठुलो रकम छ, 1,08,000 यता छ भने 1,50,000 छ। भने हटाइहाल्नु भयो। भनेको दिल र प्रकाश मात्र पाल्पाको अरू सब यहीँहरू हुनुहुन्छ। उहाँहरू उता उतै पाल्पातिर उहाँहरूले यहाँ चाहिँ पालिका स्तरीय भलिबल हो। साथीहरू रवि केसी टिम कप्तान हुन्, गलकोटबाट टिम कप्तान रवि केसी।
हजुर, साउन्ड चाहिँ बन्द भएको छ है। अब गेम सुरु हुँदैछ। हेम रायमाझी मुसिकोटबाट को को छ हुकुम भाइ भन्नुभएको छ।
भन्दै हुनुहुन्छ गलकोटको
मुसिकोटबाट
केही खल्लो जस्तो हुन्छ।
आशिष सुनार, सन्दीप विक, अशोक विक, दिपेन्द्र माझी, राजन विक, सुदीप रायमाझी, हिमाल परियार, सागर रसाइली, सुचन रायमाझी, लक्ष्मण विक र दुर्गाबहादुर विष्ट छेत्री रहनु भएको छ है साथीहरू।
गलकोट पनि बालिका टिम पनि नजिक नजिक गर्नुभयो यहाँ नै आउँछ हामी जानु। गलकोटले गर्छ कि भन्दै हुनुहुन्छ, गलकोटले केही गर्दै सक्छ छैन।
Hello
खासै ठुलो थिएन। पाल्पाको जानकारी त बबिनका लाइभ र गलकोट भलिबल टिम भलिबल लाइभबाट आउने कुरा हो। हामीले त यो व्यस्तताको कारण हेर्न पाएको छैन। अरू कुन च्यानलबाट आउँछ थाहा
hello check, hello hello check.
हाम्रो गण्डकी प्रदेश पब्लिक टिभीमा हेर्न पाइयो। कतैबाट च्यानलबाट आउँछ भनेर पोस्ट आएको थियो, सम्भवतः त्यही पोस्ट त्यही च्यानलबाट आएको हुनुपर्छ। अब भने खेल सुरु हुँदैछ। गलकोट छ है रुकुम सारीजी। गलकोट सहभागिता सहभागिता टिमको निम्ति।
सोम्दै, हेलो सोम्दै, अब यसो हटाउनु पर्यो है,
उहाँहरूलाई त ठक्क साइडमा
पछाडि बसेर गफ गर्दा
बल रिट्राइभल साथीहरू, बल रिट्राइभल साथीहरू 5 जना ग्राउन्डभित्र आउनु होला।
बेन्चको पछि, ठ्याक्कै बेन्चको पछि जानुभयो भने हुन्छ। यता भनेको होइन के अरे उता हो।
नमस्ते खेल प्रेमी दर्शक महानुभावहरू, नगर खेलकुद विकास समिति मुसिकोटद्वारा आयोजित प्रथम मुसिकोट मेयर रनिङ कप भलिबल प्रतियोगिता 2080 को आज पहिलो दिनको उद्घाटन खेल मुसिकोट नगरपालिका भर्सेस रेसुङ्गा नगरपालिकाका बीच प्रतिस्पर्धा हुँदैछ।
सबै हुनुहुन्छ। अब भने खेल सुरु हुँदैछ है।
ल है। अब सुरु हुन लाग्यो है गेम चाहिँ। ल
त्यसो त लाइभ गरेको फेसबुकबाट हो।
उक्त खेल सञ्चालनको लागि फर्स्ट रेफ्रीमा हुनुहुन्छ सुजन राणा फ्रम कपिलवस्तु,
ल्याउन बिर्सेछ कि
दोस्रो रेफ्रीमा हुनुहुन्छ सन्तोष पुन फ्रम गुल्मी र
मिलेन।
रातो कालो अङ्कित रातो जर्सीमा रहेको मुसिकोट छ भने रातो अङ्कित सेतो जर्सीमा रहेको छ रेसुङ्गा नगरपालिका। र कोर्ट एमा मुसिकोट नगरपालिका आयोजक भएको नाताले कोर्ट बीका खेलाडीहरूको पहिलो कोर्ट बीको नामावली यस प्रकार रहेको छ। र jersey number 1 Sunil Pokharel, jersey number 3 team captain Hombahadur Kunwar, jersey number 4 Vikas Khatri, jersey number 6 Divas Pun, jersey number 8 Sagar Suryavanshi, jersey number 9 Dochandra Pun, लिब्रोमा हुनुहुन्छ जर्सी नम्बर 19 शेरबहादुर रजाले र टिम प्रशिक्षकमा हुनुहुन्छ सुभाष बलाल। यसै गरी आयोजक टिम मुसिकोट नगरपालिकाका खेलाडीहरूको नामावली यस प्रकार रहेको छ। Jersey number 2 Ashish Sunar, jersey number 3 Sandeep Bik, jersey number 5 Dipendra Majhi, jersey number 6 team captain Rajan Bik, जर्सी नम्बर 9 सागर रसौली, जर्सी नम्बर 14 लक्ष्मण विक, लिब्रोमा हुनुहुन्छ जर्सी नम्बर 12 दुर्गा बहादुर विष्ट र टिम प्रशिक्षकमा हुनुहुन्छ मदन पचकैया। Thank you.
मसँग कोच चाहिँ सुरेन्द्र केसी नै आउनु पर्छ है।
र जिल्ला भलिबल सङ्घले आयोजना गरेको कार्यक्रममा आशिष सुनार रूपन्देहीको नागरिकता भएको हुनाले चाहिँ खेल्न पाउनु भएको थिएन भने अहिले उहाँले चाहिँ मुसिकोटमा जन्म भएको जुन नागरिकता अहिले बनाइसक्नु भएको छ र अहिले आशिष सुनारलाई पनि हामी मुसिकोटबाट देख्न पाउनेछौँ। जर्सी नम्बर 2 मा हुनुहुन्छ आशिष सुनार र मुसिकोट र रेसुङ्गा बीचको घमासान यो उद्घाटन खेल अब सञ्चालन हुँदैछ। हामीलाई यहाँहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी गराउनुहोला र कृपया लाइभलाई सक्दोभन्दा सक्दो धेरैभन्दा धेरै यहाँहरूले सेयर गरेर साथ दिनुहोला है।
केसी आउनुहुनेछ। भएको दाइ भन्दै हुनुहुन्छ आज बेलुका आउनु
र जतिले हेर्नुपर्ने थियो त्यतिले हेर्नु भएको छैन, लाइभ सेयर गर्नुहोला है।
सकेर
सबैलाई जानकारी गराउनुहोला। मुसिकोटमा प्रथम मुसिकोट मेयर रनिङ कप आजदेखि सञ्चालन भइरहेको छ है र कार्यक्रम 24 गतेसम्म सञ्चालन हुनेछ र हालसम्म 10 टिमको सहभागिता रहेको यहाँहरूलाई
सम्भवतः युट्युबमा भन्ने जानकारी हाम्रो पनि हामी देख्न पाउनेछौँ र अन्य गतिविधिहरू
हुन्छ, बल रिट्राइभल भाइहरू, सर्भिस जोनको भाइले बल समात्नु होला।
मैले जानकारी पनि
यो भाइ त घरिघरि अघि अघि आउँछ मामा कहाँ गएको
सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला भूमिका नेपालको फेसबुक पेजबाट मुसिकोट नगरपालिकाले आयोजना
भाइ बल दिनु उता।
सुन्दैछ रेसुङ्गाबाट।
गरेको प्रथम मेयर रनिङ संसार प्रतियोगिता
कुन ठाउँमा हो यो गेम खेलेको भन्नुभएको छ। मुसिकोट नगरपालिका वार्ड नम्बर 4 द्वादिका चौर है।
पहिलो सेटको पहिलो सर्भिस गर्दै रेसुङ्गा नगरपालिका
औपचारिक रूपमा सुरु
भएको छैन।
र सर्भिसमा विकास खत्री।
कार्यक्रम मुसिकोट नगरपालिका भर्सेस रेसुङ्गा नगरपालिकाको बीचमा गेम सञ्चालन भइरहेको छ।
यसको नयाँ गेमहरू झोकिनु भयो।
रातो जर्सीमा मुसिकोट नगरपालिका रहेको छ भने सेतो जर्सीमा रेसुङ्गा नगरपालिका।
पहिलो खेलको पहिलो सेटको खाता खोल्न सफल रेसुङ्गा नगरपालिका नम्बर 10 1-0।
यो लाइभ हेर्नुहोस्, यो लाइभ धेरैभन्दा धेरैजनालाई सेयर गरिदिनु होला र पेजलाई लाइक र फलो गरिदिनु
पुनः सर्भिस गर्दै विकास खत्री।
निकै राम्रो स्पाइक रहेको थियो।
राम्रो स्पाइक जर्सी नम्बर 3 सन्दीप विक र नम्बर 1 इक्वल 1 बराबर।
यति बेला सर्भिसमा जर्सी नम्बर 2 आशिष सुनार
सर्भिसमा सेटर आशिष सुनार।
र फाइदा लिएको छ पुनः यति बेला मुसिकोट।
सर्भिस
नम्बरै छेकियो कि
रेसुङ्गा नगरपालिकाले
नवीन दाइ नम्बर देखाइदिनु
एक अङ्क जोड्दै अङ्क 2 बराबर रहेको छ।
न, छड्का राखिदिनुहोस् कि थोरै पछाडि बसाइदिनु त देखिन्छ
3
है। लाइभ सेयर हान, मेरो लाइभ सेयर हान साथीहरू पट्टाफट है।
त्यसको अर्को खेल छ।
यहाँहरू नझुक्किनु होला। धेरैजनाले चाहिँ मलाई फेसबुकबाटै नै लाइभ गर्नु न भन्नुभएको थियो। हामीले फेसबुक भन्दा पनि युट्युबबाट लाइभ गरिरहेछौँ है। खेलकुद नेपाल यहाँले सर्च गर्नुहोला युट्युबमा गएर, खेलकुद नेपालबाट लाइभ प्रसारण भइरहेको छ भने अन्य मिडियाका साथीहरूले पनि लाइभ प्रसारण गरिरहनु भएको छ। यहाँहरूले युट्युबमा मिक्स टिभी नेपाल जसका सञ्चालक राम खत्री हुनुहुन्छ, उहाँ बागलुङबाट पाल्नु भएको छ, उहाँको लाइभमा गएर पनि हेर्न सक्नुहुन्छ भने नमस्ते टिभी गलकोटबाट हुनुहुन्छ, उहाँको लाइभमा पनि गएर यहाँहरूले हेर्न सक्नुहुन्छ है।
अहिलेसम्मको स्कोर मुसिकोट नगरपालिका 4 छ भने रेसुङ्गा नगरपालिका 3।
काली गण्डकीको प्रसङ्ग छ, आज बेलुका थाहा हुनेछ।
धेरै धेरै धन्यवाद छ हाम्रो बोलक उत्तम सर।
धन्यवाद। है
नम्बर एकदम छेकिएको छ कि भन्नु न सर, एकदम
शाहरुख खान छ, यहाँलाई पनि धन्यवाद छ धेरै धेरै।
निकै राम्रो स्पाइक रहेको थियो। सागर रसौली जर्सी नम्बर 9 र फाइदा लिँदै यति बेला मुसिकोट।
यो सेटको पतन रहेको छ।
रसाइली रसौली
त्यो नम्बरै याद
पर्वतको होली हुन सक्छ।
यत्रो बसेन अगाडि।
द्वितीय सर्भिसमा मुसिकोटको लागि अब
लाइभ कस्तो आइरहेछ साथीहरू, जानकारी गराउनु होला।
राम्रो प्रहार गर्दै अङ्क जोडेका छ।
र यहाँहरूले हेर्दै गर्दा लाइभ क्लियर छैन भने 3 डटमा क्लिक गरेर यहाँहरूले क्वालिटी चुज गरेर हेर्न सक्नुहुन्छ है।
खेलाडी परिवर्तन गर्दैछ यति बेला मुसिकोट जर्सी नम्बर 14 लक्ष्मण विके आउट, जर्सी नम्बर 7 सुदीप राई मैदान प्रवेश गरेका छन्। निकै नै राम्रो प्रहार थियो सागर रसौलीबाट। अङ्क मुसिकोटको
राम्रो स्पाइकिङ गर्दै मुसिकोट नगरपालिकाले
नम्बर 6-5।
मुसिकोट नगरपालिका
सर्भिसमा जर्सी नम्बर 5।
तपाईँहरूको
पोजिसन फल रेसुङ्गा नगरपालिका खेलाडीबाट।
को छ भन्ने को छैन भनेपछि आफ्नो छिटो हुन्छ, सबै खेलाडी हुनुहुन्छ, नभए सुनार मात्र भएको छ, अरू सब हुनुहुन्छ है।
पुनः नम्बर मुसिकोट नगरपालिकालाई नम्बर 7-5।
नाम चाहिँ प्रकाशको पनि छ। हजुर हजुर, सुरेन्द्र कोटको टिमबाट शिक्षकलाई आउने कुरा छ।
सर्भिसमा जर्सी नम्बर 5 दिपेन्द्र माझी।
उपेन्द्र माझी सर्भिस गर्दै निकै नै राम्रो प्रहार थियो जर्सी नम्बर 3बाट।
राम्रो स्पाइकिङ गर्दै दिपेन्द्र राईले मुसिकोटका खेलाडी
मौकामा छ चढी मुसिकोट उत्कृष्ट प्रहार थियो
राम्रो स्पाइक गर्दै
उपेन्द्र माझीबाट।
मुसिकोटका खेलाडीबाट पुनः नम्बर मुसिकोटलाई नम्बर 8-5।
ल है, कहाँ कहाँको टिम आएको छ भन्नुभएको छ कमेन्टमा है, म जानकारी गराउँछु है।
कोहीको नाम अझै
सर्भिस जालीमा, जसको फाइदा रेसुङ्गा नगरपालिकालाई नम्बर 6-8।
सक्छ
सर्भिसमा जर्सी नम्बर 3 टिम क्याप्टेन Humbahadur Kunwar.
र जानकारी गराउनु पर्दा हालसम्म तमानखोला गाउँपालिका, निसीखोला गाउँपालिका, बडीघाट गाउँपालिका, गलकोट नगरपालिका, आयोजक मुसिकोट नगरपालिका, कालीगण्डकी गाउँपालिका, मदाने गाउँपालिका, रेसुङ्गा नगरपालिका, चन्द्रकोट गाउँपालिका र मदानेका गाउँपालिका है।
Powerful spike गर्दै मुसिकोट नगरपालिका खेलाडीबाट नम्बर 9-6।
नम्बर आएको छ।
कमेन्ट गर्दै जानु होला, यहाँहरूको कमेन्टहरू पनि हामीले वाच गरिरहेका छौँ। लाइभ सेयर गर्नुहोला है।
सर्भिसमा जर्सी नम्बर 9
र सञ्चालकले नम्बर भनिरहनु भएको छ, राष्ट्रिय रेफ्री होमचन्द
दोचन्द्र पुन। पुनः नम्बर मुसिकोटलाई नम्बर 10-6।
अङ्क भनिरहनु भएको छ, यहाँहरूले सुन्नुहोला है।
राम्रो सर्भिस थियो,
बल टच आउट गर्दै
सोम्दाई नम्बर देखिएन कि
जोडेको छ।
जसको फाइदा रेसुङ्गा नगरपालिकालाई नम्बर 7-10।
अलि मिलाएर बोक्नुलाई नम्बर देखिएन,
राहुलले पछि जाने तर
सर्भिसमा जर्सी नम्बर 1 सुनिल पोखरेल।
नम्बर देखिएको
अरू के हुन्छ
नम्बर देखाइदिनु पर्छ यार।
निकै उत्कृष्ट भएको छ।
नेट टचको सङ्केत रेफ्रीद्वारा नम्बर मुसिकोट नगरपालिकालाई नम्बर 11-7।
यति बेला स्पाइकमा थियो राजन सुनार र 11-7 है। रेसुङ्गाको 7 छ भने मुसिकोटको 11 यो पहिलो सेटमा।
सर्भिसमा जर्सी नम्बर 7
दिपेन्द्र माझी सर्भिसमा, दिपेन्द्र माझीको सर्भिसबाट अङ्क मुसिकोटको
अहिलेसम्म 10वटा मात्र टिम भएको छ।
पुनः नम्बर मुसिकोटलाई नम्बर 12-7।
7 है नम्बर। रोटेसन फल हुन पुग्यो यहाँनिर।
मुसिकोट नगरपालिका वार्ड नम्बर 4 ग्वादिका चौर भन्ने ठाउँमा यति बेला मुसिकोट नगरपालिकाको प्रथम मेयर कप सञ्चालन भइरहेको छ, जसमा आयोजक टिम मुसिकोट नगरपालिका र रेसुङ्गा नगरपालिका यति बेला मैदानमा हुनुहुन्छ। हेरौँ यो सेट कसले आफ्नो हात पार्न सफल हुनेछ त।
घुम्नुपर्ने
तपाईँहरू forwardkhabar.com को अफिसियल फेसबुक पेज फरवार्ड खबरबाट यति बेला लाइभ हेरिरहनु भएको छ।
त्यसैले क्लियर नभएको
पुनः नम्बर मुसिकोट नगरपालिकालाई नम्बर 14-7।
यति बेलाको पहिलो सेट चलिरहेको छ। पहिलो सेटमा मुसिकोट नगरपालिका आयोजक टिम र रेसुङ्गा नगरपालिका यति बेला भिडिरहनु भएको छ। हेरौँ यो सेट कसले आफ्नो हात पार्न सफल हुन्छ त।
स्ट्राइक बाहिर नम्बर रेसुङ्गा नगरपालिकालाई नम्बर 8-14।
खेल्न
सर्भिसमा जर्सी नम्बर 4
खेल्न पाइने छैन।
Hem Rajali.
यति बेला स्पाइकमा थियो राजन सुनार
Powerful spike Musikot नगरपालिका खेलाडीबाट नम्बर 15-8।
नमस्कार सर, नमस्कार, स्वागत छ तपाईँलाई पनि। यति बेला
15-8 है।
सर्भिसमा जर्सी नम्बर 2 आशिष
हामी लाइभ खुसी लाग्यो, लाइभ देखिनु भएको छ।
15 छ भने रेसुङ्गा नगरपालिका 8, 15-8।
सुनार।
15-8 पहिलो सेटको खेल बेस्ट अफ थ्रीमा खेलाइनेछ।
मुसिकोट नगरपालिकाले 7 नम्बरको दर्ता लिँदै लिड गरिरहेको छ।
पहिलो चरण पहिलो चरणका खेलहरू
दिपेन्द्र माझको राम्रो स्पाइक थियो यहाँनिर, किन चान्स मुसिकोट नगरपालिकाले नम्बर
पुनः नम्बर
पर्न सकेन फेरि मुसिकोटलाई।
मुसिकोट नगरपालिकालाई नम्बर 16-8।
16-8।
खेलाडी substitution, jersey number 2 out, 1 in, jersey number 6 out, 4 in.
खेलाडी परिवर्तन सुनार बाहिर खेल छैन। भोलि बिहान 10 बजेदेखि खेलहरू हुनेछ।
मुसिकोटले खेलाडी चेन्ज गरेको छ। यतिबेला दुईवटा खेलाडीले भित्र पुगेको छ भने दुईवटा खेलाडीले चाहिँ बाहिर पठाएको छ।
स्पाइक बल जालीमा फेरि पनि मुसिकोटलाई
नेट सकिने जसको
पुनः नम्बर मुसिकोट नगरपालिकालाई नम्बर 17-8।
भने स्पाइक बल जालीमा पुग्यो।
स्पाइक बाहिर, फाइदा मुसिकोट नगरपालिकालाई नम्बर 18-8।
अहिले फोटो हान्दा फलास हान्न भने असर गर्छ, फलास बिना हान्नुपर्छ।
बल बाहिर फेरि मुसिकोटलाई
रेफ्रीले भन्न सक्छ।
18-8 छ। यो उद्घाटन खेल भने त्यति प्रतिस्पर्धात्मक हुन सकेन आशा गरौँ।
हाम्रो भाइले कहाँबाट हानिरहेको
हरि गौतम म पनि हेर्दैछु है भन्नुभएको छ। Thank you so much sir, लाइभलाई सेयर गरिदिएर सहयोग गरिदिनु होला। यति बेला मुसिकोटमा रहेको वार्ड नम्बर
साइड
स्पाइक बाहिर, पुनः नम्बर मुसिकोट नगरपालिकालाई नम्बर
4 ग्वादिका चोरमा यति बेला खेल सञ्चालन भइरहेको छ, जसमा मुसिकोट नगरपालिका आयोजक टिम र रेसुङ्गा नगरपालिका यति बेला मैदानमा हुनुहुन्छ।
19-8।
तपाईँहरू forwardkhabar.com को अफिसियल फेसबुक पेज forwardkhabar.com बाट यति बेला लाइभ हेरिरहनु भएको छ। यो भिडियो तपाईँहरू कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला।
बल फोरेन, जसको फाइदा मुसिकोट नगरपालिकालाई नम्बर 20-8।
मुसिकोट नगरपालिकाले आयोजना गरेको जिल्लाको
यति बेला मुसिकोट नगरपालिकाले आफ्नो खातामा 20 अङ्क जोड्न सफल भइसकेको छ।
खेलाडी सब्स्टिट्युसन सङ्केत, jersey number 5 out, jersey number 8 in.
परिवर्तन
22 गतेदेखि 24 गतेसम्म सञ्चालन हुनेछ र यो गेमको प्रथम प्राइज रहेको छ
दिएको छ।
प्रथम मुसिकोट रनिङ कप यति बेला आजदेखि सुरु भएको छ र आज उद्घाटनका खेलहरू सञ्चालन भइरहेका छन्।
1,50,000 भने द्वितीय अन्यले पाउनेछ।
यति बेला
अहिलेसम्मको यो गेममा 10 जना पालिकाले भाग लिनुभएको छ र अहिले यो फर्स्ट म्याच
स्पाइक बचाउन सकेन।
Powerful spike touch out गर्दै
जापानबाट हेर्दैछु भन्नुभएको छ। Thank you so much sir, भिडियोलाई सेयर गरिदिनु होला।
नम्बर मुसिकोट नगरपालिकालाई नम्बर 21-8।
रेसुङ्गा नगरपालिका धनुवास बिचमा चाहिँ सञ्चालन भइरहेको छ।
हरि गौतम नवलपरासीबाट है भन्नुभएको छ। Thank you so much sir, support गरिदिनु भएको छ।
यहाँहरू च्यानललाई पनि सब्सक्राइब गरी जोडिनु होला है,
बल होलको सङ्केत, जसको फाइदा मुसिकोट
प्रथम मुसिकोट
च्यानललाई सब्सक्राइब गरिदिनु होला है साथीहरू।
नगरपालिकालाई नम्बर 22-8।
नगरपालिकामा रहेको प्रथम मुसिकोट मेयर कप यति बेला सञ्चालन भइरहेको छ, जुन 22 गतेदेखि 24
हेर्दै हुनुहुन्छ, सबैलाई कमेन्ट गरिदिनु होला।
ओके हेमराज माझी धन्यवाद है।
गतेसम्म कार्यक्रम सञ्चालन गरिनेछ।
भोलि कति बजेबाट सुरु हुन्छ? भोलि 8 बजे अथवा त्यही नै हो अब नेपाली समय होइन, 8 बजे भनेपछि अब कति बज्छ होइन, यहाँहरूलाई
10 बजेदेखि हुनेछ।
म न्युजिल्यान्डबाट हेर्दैछु है भन्नुभएको छ।
थाहा छँदैछ होइन, हेर्नु होला।
Thank you so much Krishna sir, भिडियोलाई सेयर गरिदिनु होला।
नेट टच रेसुङ्गा खेलाडीबाट फाइदा मुसिकोट नगरपालिकालाई नम्बर 23-8।
भोलि खेल सुरु हुन साथ हामी लाइभ आउनेछौँ है।
अङ्क भने 23 8 निकै नै फराकिलो अङ्क। अङ्कमा छ फेरि अब मुसिकोट, बचाउ गरेको छ मुसिकोट।
लाइन यता छ, लाइन यता।
र यति बेला
त्यो बेला भने अङ्क जोडेको छ।
लाइन क्रसको सङ्केत भएको छ।
लामो समयपछि मुसिकोट नगरपालिकालाई नम्बर 9-23।
23।
सर्भिसमा जर्सी नम्बर 8 सागर सूर्यवंशी।
रेसुङ्गा नगरपालिकाको 9 छ भने मुसिकोट नगरपालिका 23 पहिलो सेटमा।
उत्कृष्ट प्रहार थियो मुसिकोटबाट
र यो मुसिकोट नगरपालिकाको होम ग्राउन्ड पनि है साथीहरू, होम ग्राउन्डमा निकै राम्रो प्रदर्शन गरिरहेको छ
पहिलो सेटको
अन्तिम नम्बर मुसिकोट नगरपालिकालाई नम्बर 24-9।
मुसिकोटले।
कोचमा सुरेन्द्र केसी आउनुहुँदैछ।
कमेन्ट्रीमा चाहिँ यो फेसबुक पेज यो नयाँ पेज भएको भएर नि होला।
अत्यन्तै राम्रो प्रहार थियो। बल टच भएर पहिलो सेट भने
पहिलो सेट हात पार्न सफल मुसिकोट नगरपालिका।
यति बेला पहिलो सेट मुसिकोट नगरपालिकाले आफ्नो हातमा पार्न सफल भएको छ भने अब दोस्रो सेटको लागि खेल हुँदैछ।
पहिलो सेट
तपाईँहरू forwardkhabar.com को अफिसियल फेसबुक पेज फरवार्ड खबरबाट अफिसियल भिडियो हेर्दै हुनुहुन्छ।
केसीको सधैँ गलकोटमा गलकोटको खेलाडीहरू
मुसिकोट नगरपालिका आयोजक टिम रहेको छ भने अर्कोतर्फ रेसुङ्गा नगरपालिकाको टिम यति बेला मैदानमा छ।
कप
पहिलो सेट मुसिकोट नगरपालिकाले आफ्नो हात पार्न सफल भएको छ भने यो दोस्रो सेटको लागि अब खेल सुरु हुँदैछ।
यति बेला हामी मुसिकोट नगरपालिकाले आयोजना गरेको प्रथम मेयर रनिङ कप प्रतियोगिताको यो पहिलो गेम हेरिरहेका छौँ। र आजको पहिलो गेमको यो उद्घाटनको गेम हो। उद्घाटनको गेममा मुसिकोट नगरपालिका आयोजक टिम भर्सेस रेसुङ्गा नगरपालिका रेसुङ्गा बीच भइरहेको छ। र यो पहिलो सेटमा मुसिकोट नगरपालिकाले एक सेट हात पारेको छ भने रेसुङ्गाले पनि सेट जित्न सकेको छैन। अब यति बेला हामी अफिसियल पेजबाट लाइभ प्रत्यक्ष रूपमा चाहिँ हेरिरहनु भएको छ।
साथीहरूको मोबाइल
धेरैभन्दा धेरै मात्रा सेयर गरिदिनु होला।
खेल मैदान गुल्मी जिल्लाको खेल खेलिरहेको
धेरैजना दर्शकहरू लाइक गरिदिनु।
देख्न सक्नुहुन्छ।
मलाई त्यो फोनमा त्यो 10वटा पालिकाको नाम र खेलाडीहरूको नामको व्यवस्था गर्न पर्यो।
फुटबलको खेल मैदानमा यो चाहिँ
यहाँ नाम सोधा सोधै छैन।
क्रिकेट पनि खेल्न एकदमै
मुसिकोट नगरपालिकाको खेलाडीहरूको नाम
मैदानको सदुपयोग गरेर खेल मैदानमा प्रदान गर्नु
लिस्ट भनिदिन्छु यहाँ म यो खालको
खेल मैदानतर्फ जोडिनेछ।
खेलाडीको नाम छैन यहाँ।
कृष्ण छेत्रीबाट भन्दै हुनुहुन्छ। विष्णु छेत्रीको
यति बेला खेल सुरु हुने तयारीमा छ दोस्रो सेटको लागि।
बेस्ट अफ थ्रीमा हुनेछ खेल भने।
आज समुद्घाटन खेल भएको कारणले गर्दा यति बेला आयोजक टिम मुसिकोट नगरपालिका र रेसुङ्गा नगरपालिका यति बेला मैदानमा हुनुहुन्छ। पहिलो सेट मुसिकोट नगरपालिकाले आफ्नो पक्षमा पार्न सफल भएको छ भने अब दोस्रो सेटको लागि खेल सुरु हुँदैछ।
हो, साँच्चै हो।
धेरैजना साथीहरूले सुन्नुभएको थियो कुन कुन नगरपालिका र गाउँपालिकाहरू यति बेला सहभागिता जनाउनु भएको छ भने सरस्वती म नाम वाचन गर्न गइरहेको छु। मुसिकोट नगरपालिका, रेसुङ्गा नगरपालिका, निसीखोला, तमानखोला, गलकोट, मालिका, चन्द्रकोट, बडीगाड, रेसुङ्गा, कालीगण्डकी र मदाने गाउँपालिका। ताराजिएम यति बेला मदाने युवा क्लबको अध्यक्ष ताराजिएम पनि यति बेला लाइभमा जोडिनु भएको छ। मलाई धेरै धेरै स्वागत छ। यति बेला हामी मुसिकोट नगरपालिका वार्ड नम्बर 4 मा रहेको ग्वादिका चौरबाट तपाईँलाई लाइभ प्रत्यक्ष प्रसारण गराउँदैछौँ। हेरौँ 1,50,000 राशिको यो पुरस्कार कसले आफ्नो पक्षमा हात पार्न सफल हुनेछ त? त्यो भने तपाईँले 24 गतेसम्म
कृष्ण खनाल बरिङको आएको छैन है, बरिङको छैन। भोलि 10 बजीबाट है। लाइभ सबैले सेयर गरौँ त ल, लाइभ सबैले सेयर गरौँ। युट्युबमा खेलकुद नेपालबाट लाइभ प्रसारण भइरहेको छ है।
नाम पढ्न दिनु त उहाँलाई, पहिला नाम पालिकाको नाम पढ्नु, नाम सरस्वती भन्नु।
धेरैजनाले सोधिरहनु भएको छ फेसबुकमा लाइभ गर्नु भनेर, हामी युट्युबबाट नै प्रसारण गरिरहेका छौँ।
तपाईँहरूले यति बेला हाम्रो लाइभ हेरिरहनु भएको छ, कस्तो लाग्छ आफ्नो प्रतिक्रिया तलको
युट्युबमा हेर्नुहोस् है, युट्युबमा।
प्रथम मेयर रनिङ कप प्रतियोगिताको यो पहिलो चरणको गेम उद्घाटन गेममा मुसिकोट नगरपालिका आयोजक टिम भर्सेस रेसुङ्गा नगरपालिका र अहिलेसम्म मुसिकोटले आयोजना गरेको यो उक्त गेममा
कमेन्टमा कमेन्ट गर्न सक्नुहुनेछ। अब दोस्रो सेटको खेलको लागि यति बेला मुसिकोट नगरपालिका र रेसुङ्गा नगरपालिका मैदानमा भिडिरहेको छ। चन्द्रकोटको सँग हो सर भन्नुभएको छ।
जिल्लाको मुसिकोट नगरपालिका
मुसिकोट भर्सेस रेसुङ्गा समूह, त्यसै गरी निसीखोला भर्सेस तमानखोला,
खेल मैदानमा मुसिकोट
सुरुको खेलको लागि चन्द्रकोट र
गलकोट भर्सेस मालिका
दोस्रो सेटको first service jersey number 2 Ashish Sunar.
बडीघाट गाउँपालिका खेल्दैछन्, जुन खेल भोलि सञ्चालन हुनेछ।
Resunga versus Kaligandaki, Tamankhola versus Madane, Musikot versus.
यति बेला मुसिकोट नगरपालिकाले आफ्नो खातामा एक अङ्क जोड्दै आफ्नो खाता खोल्न सफल भएको छ।
यतिखेर पोजिसन फल्ट रेसुङ्गा नगरपालिकाको तर्फदेखि मुसिकोट नगरपालिका 1।
तपाईँहरूमा आज मैले पुनः टाइसे सार्वजनिक गर्न गइरहेको छु। मुसिकोट नगरपालिका भर्सेस रेसुङ्गा नगरपालिका, निसीखोला भर्सेस तमानखोला, गलकोट भर्सेस मालिका, चन्द्रकोट भर्सेस बडीगाड, तमान भर्सेस मदाने गाउँपालिका, मुसिकोट भर्सेस कालीगण्डकी, निसीखोला भर्सेस मदाने गाउँपालिका।
यतिखेर उत्कृष्ट स्पाइकमा अङ्क जोड्दै रेसुङ्गा नगरपालिका, रेसुङ्गा नगरपालिका 1, मुसिकोट 1।
तपाईँहरूमा यो टाइसेट सार्वजनिक गरेको छु। तपाईँहरू forwardkhabar.com को अफिसियल फेसबुक पेज फरवार्ड खबरबाट यति बेला लाइभ हेरिरहनु भएको छ।
यतिखेर टच आउट मुसिकोट नगरपालिका 2, रेसुङ्गा नगरपालिका 1।
जम्मा जम्मी 10 टिमले यति बेला मुसिकोटको प्रथम मेयर कपमा सहभागिता जनाएका छन्।
सर्भिसमा जर्सी नम्बर 9 सागर रसाइली। यतिखेर स्कोर रेसुङ्गा नगरपालिकालाई रेसुङ्गा 2, मुसिकोट 2।
यति बेला महत्त्वपूर्ण छ रेसुङ्गा नगरपालिकाका खेलाडीहरूको नाम सरसर्ती भन्न गइरहेको छु।
सर्भिसमा जर्सी नम्बर 3 Humbahadur Kunwar, team captain.
Vikas Rajali, Humbahadur Kunwar, विकास खत्री, सागर सूर्यवंशी, ऋषि गुरुङ, अमृत सोमई, मुकुन्द खत्री, दिवस
भइसकेको छ। हाम्रो प्लेस नचाहिने सर्भिस
यतिखेर स्कोर मुसिकोटलाई मुसिकोट 3 रेसुङ्गा 2।
सोमई, दिवस पुन, गोविन्द गुरुङ, खिमबहादुर बराल र दोचन्द्र पुन।
सर्भिसमा जर्सी नम्बर 3 सन्दीप विक।
हाम्रो ब्लक मुसिकोटबाट हुँदैछ फेरि पनि। सन्दीप विके फेरि पनि सर्भिसमा।
यतिखेर स्कोर रेसुङ्गालाई रेसुङ्गा 3 मुसिकोट 4।
धेरै सर्भिस मुसिकोटले, यसको फाइदा रेसुङ्गालाई। मुसिकोट 4।
सर्भिसको खराब प्रदर्शन पछि
सर्भिसमा जर्सी नम्बर 6 विकास खत्री।
विकास खत्रीको सर्भिस थियो।
पहिलो चरणको खेल
निकै राम्रो स्पाइक,
3मा खेलाइनेछ।
उत्कृष्ट स्पाइकमा अङ्क जोड्दै मुसिकोट नगरपालिका, मुसिकोट नगरपालिका 5 रेसुङ्गा नगरपालिका 3।
फाइनल खेललाई मात्रै बेस्ट अफ 5मा खेलाइनेछ। अहिले बेस्ट अफ 3का खेलहरू सञ्चालन भइरहेका छन्, जसमध्ये अहिले पहिलो सेट सम्पन्न भइसकेको छ।
सर्भिसमा जर्सी नम्बर 10 सुचन रायमाझी।
पहिलो सेट मुसिकोट नगरपालिकाले आफ्नो आश पार्न सफल भएको छ भने यति बेला दोस्रो सेटको खेलहरू सञ्चालन भइरहेका छन्।
राम्रै सर्भिस निकै नै शक्तिशाली प्रहार बचाउ गरेको छ मुसिकोट।
निकै राम्रो स्पाइक थियो तर उत्तिकै डिफेन्स पनि राम्रो गरेका छन् मुसिकोटले।
राम्रो प्रहार
ओपन स्पाइक जर्सी नम्बर 9
यतिखेर स्कोर पुनः मुसिकोट नगरपालिकालाई मुसिकोट 6 रेसुङ्गा नगरपालिका 3।
अङ्क 6-3। सर्भिसमा सूचना उत्कृष्ट
उत्कृष्ट स्पाइकमा अङ्क जोड्दै रेसुङ्गा नगरपालिका, रेसुङ्गा नगरपालिका 4 मुसिकोट 6।
बडीगार्डको खेल हुँदैछ सर। चन्द्रकोटसँग बडीगार्डको परेको छ। चन्द्रकोट गाउँपालिका र बडीगार्डको खेल
निकै राम्रो,
परेको छ। म
दिएन।
यतिखेर नेट टच
भेडुवाबाट न्युजिल्यान्डबाट मनोरञ्जन गर्दैछु भन्नुभएको छ
स्कोर मुसिकोट नगरपालिकालाई मुसिकोट 7 रेसुङ्गा 4।
कृष्णप्रसाद खरेलजीले। खराब सर्भिस प्रदर्शनका कारण यति बेला रेसुङ्गा नगरपालिकाले आफ्नो खातामा एक अङ्क जोड्न सफल भएको छ।
सूर्यवंशी सर्भिसमा थिए।
निकै
निकै उत्कृष्ट स्पाइकमा अङ्क जोड्दै मुसिकोट नगरपालिकाका जर्सी नम्बर 9 खेलाडी सागर रसाइलीबाट।
जर्सी नम्बर 9
यतिखेर मुसिकोट 8 रेसुङ्गा 5।
thank you भन्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ लाइभ हेरिदिनु भएकोमा, लाइभ सेयर गरिदिनु होला।
निकै नै उत्कृष्ट प्रहार यति बेला भने बाहिरिएको छ।
यतिखेर बल आउट नम्बर मुसिकोटलाई मुसिकोट 9 रेसुङ्गा 5 9-5।
बडीगार्डको र चन्द्रकोटको खेल चौथो नम्बरमा परेको छ। सम्भवतः आज कतिको सम्भव हुन्छ हेरौँ।
यतिखेर नेट टच रेसुङ्गा नगरपालिका जर्सी नम्बर 1 खेलाडीबाट।
हजुर, जम्मा जम्मी 10 टिमले यति बेला सहभागिता जनाउनु भएको छ।
यतिखेर मुसिकोट 10 रेसुङ्गा 5 10-5।
समूह कमा मुसिकोट नगरपालिका, रेसुङ्गा नगरपालिका र कालीगण्डकी गाउँपालिका रहनु भएको छ भने समूह खमा निसीखोला गाउँपालिका, तमानखोला गाउँपालिका र मदाने गाउँपालिका रहनु भएको छ भने समूह गमा गलकोट नगरपालिका र मालिका गाउँपालिका रहनु भएको छ।
यतिखेर स्कोर रेसुङ्गा नगरपालिकालाई रेसुङ्गा नगरपालिका 6 मुसिकोट नगरपालिका 10।
यस्तै समूह घमा चन्द्रकोट गाउँपालिका र बडीगाड गाउँपालिका।
सर्भिसमा जर्सी नम्बर 1 सुनिल पोखरेल।
यतिखेर मुसिकोटले खेलाडी चेन्ज गरेको छ। निकै राम्रो डिफेन्स।
प्रहार थियो टिपेन्द्र माझीबाट।
मुसिकोट नगरपालिकाको सर्भिस केही फेल भएको हामीले पनि महसुस गरेका छौँ, किनभने 2 अङ्क चाहिँ रेसुङ्गा नगरपालिकालाई स्वतः दिएको छ।
यतिखेर नम्बर मुसिकोटलाई मुसिकोट 11 रेसुङ्गा 6।
अङ्क 11-6। आशिष सुनार सर्भिसमा बल त अब यतैको दिनुपर्छ कि के हो?
सर्भिसमा जर्सी नम्बर 2 आशिष सुनार।
तपाईँहरूलाई लाइभ कस्तो लागेको छ कृपया कमेन्ट गरिदिनु होला।
यतिखेर स्पाइकमा अङ्क जोड्दै मुसिकोट नगरपालिका मुसिकोट 12 रेसुङ्गा 6।
सर्भिसमा जर्सी नम्बर 2 आशिष सुनार।
फेरि पनि आशिष सर्भिसमा
मगाएको नास्ता खाइदिए के भयो त? खै कन्ट्याक्ट गरेको खाइदिए के?
यतिखेर उत्कृष्ट ब्लकमा अङ्क जोड्दै मुसिकोट नगरपालिका। मुसिकोट नगरपालिका 13, रेसुङ्गा नगरपालिका 6।
अङ्क 13-6 दोस्रो सेट।
सर्भिसमा पुनः जर्सी नम्बर 2 आशिष सुनार।
मुसिकोट बचाएको छ मुसिकोट।
यो सम्भवतः पहिलो उद्घाटन खेल भएको कारणले गर्दा पनि केही रोचक नदेखिएको हुनसक्छ। खेल धेरै नै बाँकी छन्, किनभने जम्माजम्मी 10 टिमहरू यति बेला सहभागी हुनुहुन्छ र 10 टिमहरूमध्ये अहिले रेसुङ्गा नगरपालिका र मुसिकोट नगरपालिका मात्रै आफ्नो खेल खेलिरहनु भएको छ।
उत्कृष्ट ब्लक मुसिकोटका खेलाडीबाट। यतिखेर मुसिकोट नगरपालिका 14, रेसुङ्गा नगरपालिका 6।
अङ्क 14-6 आशिष सुनार सर्भिसमा। गलकुटको खेल भोलि हुनेछ।
हेर, मैले अङ्कित भाइलाई पनि देखिरहेको छु। कहाँबाट हो भाइ?
राम्रो पार फेरि पनि
स्पाइकमा अङ्क जोड्दै मुसिकोट नगरपालिका।
सम्भवतः लाइटिङको समस्या भएको कारणले गर्दाखेरि केही क्वालिटी घटेको हुनसक्छ।
मुसिकोट 15, रेसुङ्गा 6। सर्भिसमा पुनः जर्सी नम्बर 2 आशिष सुनार।
सबैको खेल भोलि हुनेछ। तपाईँहरू आफ्नो पालिकालाई आफ्नो टिमलाई सपोर्ट गर्न पनि तयार हुनुहोला। मौकामा छ फेरि अब दिपेन्द्र माझी बल क्रस गरेका छन्। मौकामा रेसुङ्गा अब
लाइभलाई सबैजनाले सेयर गरेर सपोर्ट गरिदिनु होला। जम्माजम्मी 135 जनाले हेर्दै हुनुहुन्छ।
राम्रो बचाउ रेसुङ्गाका लिबरोबाट। राम्रो प्ले
यहाँनिर उत्कृष्ट टिपिङ भन्नुपर्छ मुसिकोट नगरपालिकाको खेलाडी साथीबाट।
गुल्मी जिल्लाका विभिन्न गाउँपालिका र बागलुङका विभिन्न गाउँपालिकाहरूले यति बेला सहभागिता जनाउनु भएको छ, जसमध्ये 10 टिमहरू सहभागितामा जनाएर आफ्नो नाम टिपाइसक्नु भएको छ।
यतिखेर मुसिकोट नगरपालिका 16, रेसुङ्गा नगरपालिका 6, 16-6।
अङ्क 6 र 16-6।
आज पहिलो खेल रेसुङ्गा नगरपालिका र मुसिकोट नगरपालिकाले खेलिरहनु भएको छ। पहिलो सेट मुसिकोट नगरपालिकाले आफ्नो पक्षमा पारिसक्नु भएको छ भने यति बेला दोस्रो सेटको लागि खेल सञ्चालन भइरहेको छ।
राम्रो ब्लक
यतिखेर पुनः आफ्नो खातामा एक अङ्क जोड्दै मुसिकोट नगरपालिका 17, रेसुङ्गा नगरपालिका 6। यतिखेर 11 नम्बरको अग्रता बनाइसकेको छ मुसिकोट नगरपालिकाले, जसलाई पछ्याइरहेको छ रेसुङ्गा नगरपालिका। यतिखेर स्कोर रेसुङ्गा नगरपालिकालाई रेसुङ्गा नगरपालिका 7, मुसिकोट नगरपालिका 17। सर्भिसमा जर्सी नम्बर 4।
रेसुङ्गाले आफ्नो खातामा 7 अङ्क पुर्याएको छ भने मुसिकोटले 17, 7, 17
यतिखेर स्कोर मुसिकोटलाई मुसिकोट 18, रेसुङ्गा 7, 18-7।
भन्दै थिए। यति बेला पुनः मुसिकोट नगरपालिकाले आफ्नो खातामा 1 अङ्क जोड्दै 18 पुर्याएको छ भने रेसुङ्गा नगरपालिकाको 7, 18, 7।
सर्भिसमा जर्सी नम्बर 5 दिपेन्द्र रायमाझी।
जोरबहादुर थापा सर, उहाँलाई स्वागत छ।
यो जिल्लाकै
लाइभ सेयर गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
पनि अङ्क जोड्दैछ।
सर्वाधिक राशिको
पुनः आफ्नो खातामा एक अङ्क जोड्दै मुसिकोट नगरपालिका।
यति बेला पुनः मुसिकोट नगरपालिकाले आफ्नो खातामा 1 अङ्क जोड्दै
नगरपालिकाले सञ्चालन गरेको मुसिकोट
स्कोर मुसिकोट।
पारिपट्टि
नगरपालिका आयोजक भर्सेस रेसुङ्गा नगरपालिकाको बिचमा चाहिँ
हामी मुसिकोट नगरपालिका वार्ड नम्बर 4 को ग्वादी चौरमा छौँ।
मुसिकोट नगरपालिकाले एक सेट हारेको छ भने
ग्वादीका चौरमा यति बेला मुसिकोट प्रथम मेयर कप सञ्चालन भइरहेको छ, जसमा 10 टिमहरूले सहभागिता जनाउनु भएको छ।
यतिखेर नेट टच रेसुङ्गा नगरपालिका जर्सी नम्बर 3 लगाउने खेलाडीबाट।
आज पहिलो खेलमा मुसिकोट नगरपालिका र रेसुङ्गा नगरपालिकाको खेल चलिरहेको छ।
यतिखेर मुसिकोट नगरपालिका अङ्क 20, रेसुङ्गा 7, 20-7।
पहिलो सेट मुसिकोट नगरपालिकाले आफ्नो खातामा पार्न सफल भएको छ भने यो दोस्रो सेटको लागि खेल भइरहेको छ।
पालिकाले
त्यति बेला मुसिकोट नगरपालिकाले आफ्नो खातामा 20 अङ्क भन्दै थिए भने रेसुङ्गा नगरपालिकाले 7 प्लस भर्खरै 1 अङ्क जोड्दै 8 पुर्याएको छ, 20-8।
दोस्रो अङ्क जोडेको खेल उजेल।
यो गेम प्रतिस्पर्धात्मक रूपमा चाहिँ
यति बेला रेसुङ्गा नगरपालिका र मुसिकोट नगरपालिका खेल मैदान हुनुहुन्छ।
यतिखेर स्कोर रेसुङ्गा नगरपालिका 9, मुसिकोट नगरपालिका 20, 9-20।
पनि सोचेको थियो,
सर्भिसमा जर्सी नम्बर 3 हुमबहादुर कुँवर, टिम क्याप्टेन।
छुटेको छैन। विभिन्न ठाउँहरूमा रहेको छ।
यतिखेर बल आउट मुसिकोटको खेलाडी साथीबाट।
गेम
स्कोर रेसुङ्गालाई रेसुङ्गा 10, मुसिकोट 20, 10-20।
हेर्न पर्यो नि, फरवर्ड त यार,
फरवार्ड छ होइन,
यहाँनिर रोटेसन फल्ट मुसिकोटको खेलाडीबाट।
फरवर्ड हेर्ने मान्छे त
स्कोर रेसुङ्गा नगरपालिकालाई रेसुङ्गा नगरपालिका 11, मुसिकोट नगरपालिका 20।
राम्रो छ।
अझै पनि मुसिकोट नगरपालिका 9 नम्बरले अग्रतामा देख्न सक्छौँ, जसलाई पछ्याइरहेको छ रेसुङ्गा नगरपालिका।
ल है, लाइभ एकदम राम्रो छ, फरवार्ड खबरलाई एकदम सपोर्ट गर्नुहोस्। धेरै राम्रो छ फरवार्ड खबर। ल
पुनः आफ्नो खातामा अङ्क जोड्दै रेसुङ्गा नगरपालिका 12, मुसिकोट नगरपालिका 20। सर्भिसमा जर्सी नम्बर 3 टिम क्याप्टेन बहादुर कुँवर।
यति बेला रेसुङ्गा नगरपालिकाले 20 पुर्याइसकेको छ भने मुसिकोट नगरपालिकाको 20, 12-20। तपाईँहरू forwardkhabar.com को अफिसियल फेसबुक पेज फरवार्ड खबरबाट यति बेला लाइभ हेरिरहनु भएको छ। तपाईँहरू यो लाइभ कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला।
संसारै भनिहाल्नु।
यतिखेर मुसिकोट नगरपालिकालाई अङ्क मुसिकोट 21, रेसुङ्गा नगरपालिका 12, 21-12।
नामै फरवार्ड खबर भएपछि संसार भन्नु परेन। तिमी यार
सर्भिसमा जर्सी नम्बर 3 सन्दीप विक।
जिप पनि आहा है, जिप ए हाइस रहेछ यार।
खेला त त्यति रोचक नभए तापनि अन्य खेलहरू भने अति नै रोचक हुनेछन्।
हाइस र ट्राभलर पनि चिन्दैनौ यार तिमी यार, ट्राभलर र हाइस भन्छौ यार तिमी यार। अर्कै भाइ यार,
आजको पहिलो खेल भएको कारणले गर्दा त्यति रोचक हुन सकेको छैन,
गाडी त चिन्ने
तर एङ्करिङ चाहिँ एकदमै दामी भयो है।
तर पनि मुसिकोट नगरपालिकाले आफ्नो पहिलो सेट जितिसकेको छ। यति बेला दोस्रो सेटको लागि खेल सञ्चालन भइरहेको छ।
गीत बजाउन लाग्यो।
हेरौँ यो सेट कसले आफ्नो पक्षमा पार्न सफल हुनेछ त। भन्दै थिए यति बेला रेसुङ्गा नगरपालिकाले आफ्नो खातामा एक अङ्क जोडिदिएको छ भने
यतिखेर स्कोर रेसुङ्गा नगरपालिका 14, मुसिकोट नगरपालिका 21।
मुसिकोट नगरपालिका 21, रेसुङ्गा नगरपालिका 14, 14-21।
हजुर बेल थापा हजुर पर्सि हुन्छ है, 24 गते फाइनल हुन्छ। युट्युबमा लाइभ हेर्नुहोस् है साथीहरू, ल सर लाइभ हेर्नुहोस्
छैन, 25मा गइसक्यो।
हो। 24मा सकिएन भने 25सम्म पनि हुन पायो।
बाहिर छैन,
ल हेरौँ है।
नकआउटमा हुँदैछन् खेल र एक समूहको सबै टिमले सबै टिमले प्रवेश गर्न गएको छ।
बल आउट गइसँगै यति बेला रेसुङ्गा नगरपालिकाले पुनः आफ्नो खातामा एक अङ्क जोड्न सफल भएको छ। यो सँगसँगै रेसुङ्गा नगरपालिकाको आफ्नो खातामा 14 पुर्याएको छ भने मुसिकोट नगरपालिकाको 21, 14-21 भन्दै थिए। यति बेला मुसिकोटले पुनः आफ्नो खातामा एक अङ्क जोड्न सफल भएको छ।
यतिखेर मुसिकोट 22, रेसुङ्गा 15, 22-15।
मुसिकोटको अङ्क 22 भएको छ भने रेसुङ्गा नगरपालिकाको अङ्क 15 भएको
रेसुङ्गाले पछ्याइरहेको छ यति बेला मुसिकोटलाई।
उत्कृष्ट स्पाइकमा अङ्क जोड्दै रेसुङ्गा नगरपालिका 16, मुसिकोट 22।
नभन्दै यति बेला रेसुङ्गा नगरपालिकालाई आफ्नो खातामा एक अङ्क जोड्दै 16 पुर्याएको छ।
एक अङ्क जोडेको
सर्भिसमा जर्सी नम्बर 9
ल
दोचन्द्र पुन।
राम्रो छ।
यति बेला उत्कृष्ट ब्लक सँगसँगै अङ्क जोड्दै
उत्कृष्ट ब्लकमा अङ्क जोड्दै रेसुङ्गा नगरपालिका।
रेसुङ्गा नगरपालिकाले पुनः आफ्नो खातामा एक अङ्क जोड्दै 17 पुर्याएको छ भने 17-22,
रेसुङ्गा 17, मुसिकोट 22, 17-22।
मात्रै 5 अङ्कको अन्तराल रहेको छ। युट्युबमा खेलकुद नेपाल होइन, यहाँ गलकोटबाट आउनुभएको उहाँहरू दुईजना बागलुङबाट आउनुभएको
यतिखेर नेट टच मुसिकोटका जर्सी नम्बर 4 खेलाडीबाट। यतिखेर रेसुङ्गा नगरपालिका 18।
खेलकुद नेपाल होइन, नजिक छ।
यस्तो कुरा बचाउ गर्न सकेन नगरपालिकाले।
निकै उत्कृष्ट
स्पाइक मुसिकोटका खेलाडी दिपेन्द्र माझीबाट र आफ्नो खातामा एक अङ्क जोड्दै स्कोर 23 पुर्याउन सफल भएको छ। रेसुङ्गा नगरपालिकाको रोटेसन फल हुन पुगेको छ र पुनः मुसिकोट नगरपालिकाले आफ्नो खातामा अङ्क जोडेको छ। अङ्क 24-17।
यतिखेर रेसुङ्गा नगरपालिका 19, मुसिकोट 24।
19-24।
19-24।
सर्भिसमा जर्सी नम्बर 8 सागर सूर्यवंशी।
राम्रो ब्लक गरेको छ रेसुङ्गाले। रेसुङ्गा छ अब।
अति नै चमत्कार।
यतिखेर रेसुङ्गा नगरपालिका 20, मुसिकोट 24, 20-24।
यो सँगसँगै यति बेला रेसुङ्गा नगरपालिका आफ्नो खातामा एक अङ्क जोड्न सफल भएको छ। त्यो सँगसँगै रेसुङ्गा नगरपालिकाको 20 पुरेको छ भने मुसिकोटको 24, 20-24।
सर्भिसमा जर्सी नम्बर 8 सागर सूर्यवंशी।
मैले बुटोलबाट मगाएको उनीहरूलाई हो कि
यतिखेर 25 का विरुद्ध
यति बेला पुनः मुसिकोट नगरपालिकाले आफ्नो खातामा अङ्क जोड्दै यति बेला यो सेट पनि आफ्नो खातामा पार्न सफल भएको छ।
20 का विरुद्ध 25मा यो दोस्रो सेट पनि आफ्नो पक्षमा पार्दै मुसिकोट नगरपालिका
यति बेला यो मुसिकोट आयोजक टिमले 20का विरुद्ध
यो खेलमा विजयी भएको छ।
आजको यस खेलबाट मुसिकोट नगरपालिकाले विजय प्राप्त गरिसकेको छ।
जितेको छ मुसिकोट नगरपालिकाले। आज
मुसिकोट नगर खेलकुदको आयोजनामा आयोजित प्रथम मुसिकोट मेयर रनिङ कप 2080 को यो भलिबलतर्फको
सायद भोलि बिहानको भोलिको म्याच चाहिँ भोलि बिहान 8 बजेबाट हुने कुरा जानकारी आएको छ।
है साथीहरू, अब
धन्यवाद छ दुवै टिमका खेलाडी।
मुसिकोट प्रथम मेयर कप सञ्चालनमा छ।
भोलि 10 बजेबाट हामी जोडिनेछौँ
22 गतेदेखि 24 गतेसम्म खेल हुनेछ।
र अन्य भिडियोहरू पनि हामीले निरन्तर अपलोड पनि गरिरहेका छौँ युट्युबमा।
आज पहिलो दिन छ। धेरैजना साथीहरूले सायद फरवार्ड खबरलाई फलो गर्नुभएको छैन होला। फरवार्ड खबरलाई फलो र लाइक गर्न सक्नुहुनेछ, किनभने भोलि पनि
सबैजना भोलि जोडिनु होला। आजको
हाम्रो लिग
हामी यसैबाट नै लाइभ
कार्यक्रम यहीँ
चरणको
प्रसारण गर्नेछौँ।
समापन भएको यहाँहरूलाई
खेलहरू हामी भोलि ठिक
र आजको खेल भने
जानकारी गराउँछौँ।
8 बजेदेखि सञ्चालन गर्नेछौँ। भोलिको पहिलो खेल निसीखोला गाउँपालिका भर्सेस तमानखोला गाउँपालिका बीच हामी ठिक।
भोलि 8 बजीबाट खेल सञ्चालन हुने कुरा आयोजक टिमले जानकारी दिएको छ र भोलि 8 बजे निसीखोला र तमान खोलाको खेल हुनेछ, जसको लागि तपाईँले फरवार्ड खबरको अफिसियल फेसबुक पेज फरवार्ड खबरलाई लाइक र फलो गर्नुपर्ने हुनेछ।
हेलो, हाम्रो आजको उद्घाटन सत्रका सम्पूर्ण अतिथिज्यूहरू मञ्चमा आइदिनुहोला। हामी कार्यक्रमलाई समापन गर्नतर्फ गइरहेका छौँ। त्यसैले मञ्चमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण अतिथिज्यूहरू केही समयका लागि मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यति बेला प्रथम मुसिकोट मेयर रनिङ कप सञ्चालनमा छ र आज पहिलो दिन तपाईँहरूले देख्न सक्नुहुनेछ।
लाइट बढाएर न एकदम
अब हामी तपाईँहरूलाई भोलि 8 बजे लाइभ प्रत्यक्ष प्रसारण गर्नेछौँ।
आराम आउनु।
त्यसको लागि तपाईँहरूले फरवार्ड खबरको अफिसियल फेसबुक पेज फरवार्ड खबरलाई लाइक र फलो गर्नुपर्ने हुनेछ भन्दै यतिन्जेल कार्यक्रमबाट म गोविन्द भूषाल
केही भन्नुहुन्छ र? केही भन्नु नि र?
सम्पूर्ण दर्शक महानुभावहरू, हाम्रो राष्ट्रिय कलाकारहरूको प्रस्तुति।
पनि ओझेलिन चाहन्छु। नमस्कार।